नमस्ते सबैजनामा, मेरो नाम स्वप्ना शाह र तपाईहरुले मलाई हेर्दै हुनुहुन्छ स्वप्ना ट्युटोरियल क्लासमा। तपाईहरु जोडिनु भएको छ स्वप्ना ट्युटोरियल क्लासमा। होप तपाईहरुले मेरो लेक्चर मन पराउँदै हुनुहुन्छ, तपाईहरुले मेरो लेक्चर बुझ्दै हुनुहुन्छ, तपाईहरुको डाउट्स सायद म क्लियर गर्न समर्थ छु होला जस्तो मलाई चाहिँ लागिरहेको छ। मेरो कोसिस चाहिँ यही रहन्छ कि मेरो भ्युअर्सहरूले मलाई चाहिँ राम्रोसँग हैन विदाउट एनी डाउट्स अन्डरस्ट्यान्ड गरोस्। त्यही पनि तपाईहरुको कुनै डाउट छ भने तपाईहरुले कमेन्ट सेक्सनमा प्लिज मेन्सन गर्नुहोला, लेख्नुहोस् होला। मैले आफ्नो फ्री टाइम मिलाएर तपाईहरुको क्वेसनको आन्सर दिने प्रयास चाहिँ गर्नेछु। आजको हामीले के डिस्कस गरिरहेको थियौँ, urine formation topic, which is the very important topic of the human excretory system, हैन। यहाँ चाहिँ हामीले हेरौँ, हामीले लास्ट क्लासमा फिल्ट्रेसन मेम्ब्रेनको बारेमा डिस्कस गर्यौं। आज चाहिँ हामी अल्ट्रा फिल्ट्रेसनमा कति प्रेसरले फिल्ट्रेटहरू फिल्टर हुन्छ भन्ने कुरा जान्नेछौँ। ल स्टार्ट गरौँ हाम्रो क्लास। हेर्नुहोस्, हामीले हाम्रो लास्ट क्लासकै फिगर हो यो, हैन। मैले चाहिँ टाइम कन्ज्युम गर्न खोजेँ है। अब हेर्नुहोस्, यहाँनिर फिल्ट्रेटहरू कसरी फिल्टर हुन्छ। यहाँ जुन ब्लड आउँदैछ, हेर्नुहोस् है, यहाँ जुन ब्लड आउँदैछ एकदमै हाई प्रेसरले आउँछ। हामीले के जान्यौँ त भन्दाखेरि यहाँ जुन प्रेसर क्रिएट हुन्छ, किन प्रेसर क्रिएट, अहिलेसम्म बुझेको अनुसार यहाँ किन प्रेसर क्रिएट भयो, किनकि एफरेन्ट आर्टेरियोलको डायमिटर एकदमै मोटो हुन्छ र इफरेन्ट आर्टेरियोलको डायमिटर एकदमै पातलो हुन्छ, जसको कारणले धेरै ब्लड आयो र थोरै ब्लड निस्किन पायो, हैन। र त्यही कारण हो कि यहाँनिर के हुन्छ, ग्लोमेरुलसमा के हुन्छ त प्रेसर क्रिएट हुन्छ र जसले गर्दा ब्लडमा भएको युजफुल र हार्मफुल प्रोडक्टहरू सबै के हुन्छ त, हैन, फिल्टर भएर ग्लोमेरुलसबाट बोमेन्स क्याप्सुलमा त्यसको क्याप्सुलर क्याभिटीभित्र आइपुग्छ, हैन त। यसैलाई हामीले के भनेका छौँ, अल्ट्रा फिल्ट्रेसन भनेर भनेका छौँ। भने यहाँनिर हामी जानौँ ग्लोमेरुलर फिल्ट्रेसन रेट, यसलाई के हो, फुल फर्म के हो, Glomerular filtration, FILTRATION, filtration rate, हैन, कति हुन्छ, ग्लोमेरुलर फिल्ट्रेसन रेट कति हुन्छ। यो भनेको के हो त, हैन, यो भनेको के हो, ग्लोमेरुलर फिल्ट्रेसन रेट भनेको के हो, हैन, the rate at which filtrates are filtered, the rate at which filtrates are filtered, जुन चाहिँ एउटा नर्मल हेल्दी अडल्टमा 150 ml per minute हुन्छ है। र यसलाई क्याल्कुलेसन गर्ने हो भने एक दिनमा हाम्रो दुवै किडनीले 180 लिटर, हैन, लिटर पर डे फिल्ट्रेटहरू फिल्टर गर्छ है। 180 लिटर फिल्ट्रेटहरू फिल्टर गर्छ। एक मिनेटमा 125 ml पर मिनेट फिल्ट्रेटहरू फिल्टर गर्छ दुवै किडनीको, हैन, सबै बोमेन्स क्याप्सुलमा। त्यसैलाई नै हामी के भन्छौँ, GFR। My dear students, यो very very important question, what is GFR भनेर, हैन, तपाईहरुलाई एकदमै सोध्ने क्वेसन र तपाईहरुले यो भ्याल्युमा मिस्टेक गर्नु हुँदैन है। पर मिनेट कति हो, 125 ml पर मिनेट। एउटा नर्मल हेल्दी अडल्टको किडनी, दुवै किडनीको भएभरको सबै बोमेन्स क्याप्सुलमा एक मिनेटमा कति नेफ्रिक फिल्ट्रेटहरू जम्मा हुन्छ, त्यसलाई हामी के भन्छौँ त, ग्लोमेरुलर फिल्ट्रेसन रेट भनेर भन्छौँ। जुन एउटा हेल्दी अडल्टमा 125 ml पर मिनट हुन्छ भने 180 लिटर्स पर डे हुन्छ। भनेको एक मिनेटमा, हैन, यो बोमेन्स क्याप्सुलमा भएभरको सबै दुवै किडनीको बोमेन्स क्याप्सुलमा 125 ml पर मिनेट फिल्ट्रेटहरू जम्मा हुन्छ। एक दिनमा हामीले क्याल्कुलेसन गर्ने हो भने 180 लिटर बोमेन्स क्याप्सुलमा फिल्ट्रेटहरू फिल्टर हुँदैछ। तर हामीले युरिन कति जेनेरेट गर्दैछौँ त, युरिन कति डिस्चार्ज गर्छौँ त, 1.5 to 2 liters, हैन, पर डे एउटा हेल्दी अडल्टले। भनेको 99% चिजहरू के हुन्छ, रिएब्जर्ब हुन्छ र 1%, 1 देखि 2% that is filter मात्रै के हुन्छ, फिल्ट्रेट मात्रै फिल्टर भएर थ्रु the urine बाहिर डिस्चार्ज हुन्छ है। अब जानौँ यो फिल्टर हुन्छ कसरी, प्रेसर कसरी जेनेरेट हुँदो रहेछ त भन्ने कुरा चाहिँ यहाँनिर हेर्नुहोस्। एफरेन्ट आर्टेरियलमा जुन ब्लड आउँछ, ब्लड त एउटा फ्लुइड हो हैन। फ्लुइडको के हुन्छ, फ्लुइडको प्रेसरलाई हामी के भन्छौँ, हाइड्रोस्ट्याटिक प्रेसर भनेर भन्छौँ है, यो याद राख्नु होला। अनि जुन ब्लड यहाँ आउँछ त्यो ब्लडको हाइड्रोस्ट्याटिक प्रेसर भने यहाँ लेखौँ हामी hydrostatic pressure of blood लाई हामी केले डिनोट गर्छौँ, यसको एब्रिभिएसन फर्म के हो भन्दाखेरि पी, एब्रिभिएसन फर्म यसको के हो भन्दाखेरि P that is B, PB हैन, PB capital P small b यसको एब्रिभिएसन फर्म हो। कति हुन्छ hydrostatic pressure of blood, that is PB is equals to हामीले यहाँ 60 mmHg, किनकि यो प्रेसर हो, युनिट यसको के हुन्छ mmHg, याद राख्नु होला 60 mmHg है। 60 mmHg प्रेसरले ब्लड यहाँ इन्टर गर्छ भने के 60 mmHg ले नै फिल्ट्रेसन हुन्छ त? नो, not at all है। हुन्छ के, अब हेर्नुहोस् 60 mmHg ले ब्लड इन्टर गर्यो, गरिसकेपछि यहाँ के अपोजिङ प्रेसर पनि लाग्छ, रेजिस्टेन्स प्रेसर पनि एप्लाई हुन्छ र त्यो रेजिस्टेन्स प्रेसरहरू के के हो, म यो लेबलिङ मेट्दैछु। यो I hope तपाईहरुलाई यो लेबलिङ सबै अन्डरस्ट्यान्ड गरिसक्नु भएको छ होला, बुझिसक्नु भएको छ होला। ल अब हेर्नुहोस् रेजिस्टेन्स प्रेसरहरू के के हुन्छ, रेजिस्टेन्स प्रेसरहरू के के हुन्छ त्यो हामी जानौँ है। रेजिस्टेन्स अथवा OPPOSING, opposing RE, opposing pressure है। पहिलो अपोजिङ प्रेसर के हुन्छ, Osmotic pressure, osmotic pressure of the protein present in glomerulus. यसलाई हामी इन्डिकेट गर्छौं PO ले। ल हेर्नुस् यो भनेको के हो, पहिलो अपोजिङ प्रेसर है, नम्बर 1 भनेर भनौँ। हेर्नुस् यहाँ जुन ब्लड छ, यहाँ जुन ब्लड छ, यहाँ जुन ब्लड छ, मैले के भनेको थिएँ तपाईहरुलाई हैन, ब्लडमा प्रेसर क्रिएट भएपछि किनकि त्यहाँनिर के छ, ब्लड क्यापिलरिजको वाल फेनिस्ट्रेटेड हुन्छ, फेनेस्ट्रेटेड इन्डोथेलियम हुन्छ, त्यसबाट के हुन्छ त युजफुल र हार्मफुल सबै चिजहरू निस्किन, त्यो वालबाट छिर्ने सबै चिजहरू के हुन्छ त निस्किन्छ, सबै निस्किन्छ है, केही बाँकी रहँदैन। सबै वाटर, सबै ग्लुकोज, सबै एमिनो एसिड, सबै भाइटामिन, सबै hormone, even metabolic waste product, सबै युरिया, सबै युरिक एसिड, सबै हेप्युरिक एसिड, सबै क्रिएटिनिन, सबै एभ्रिथिङ बाहिर निस्किन्छ, except few thing which can't be हैन filtered, which can't entered through that pore, through that fenestra. कुरो बुझ्नुभयो? त्यो फेनेस्ट्रा, त्यो प्वालबाट जुन चिज बाहिर निस्किन सक्दैन त्यो मात्रै बाँकी रहन्छ। जस्तै त्यो चिज के के हो, ब्लड सेल र अर्को के भन्छौँ हामी त that is plasma protein, जस्तै सेरम एल्ब्युमिन। खास यो कुन प्रोटिन हो, यो कुन प्रोटिन भनेपछि एल्ब्युमिन, एल्ब्युमिन प्रोटिन, एल्ब्युमिन प्रोटिनले के गर्छ त तपाईलाई प्रेसर, अपोजिङ प्रेसर जेनेरेट गर्छ यहाँ हुने। भने एउटा कुरा ल यहाँ जान्नुहोस्, तपाईहरुलाई ग्लोमेरुलर फिल्ट्रेट यही सँगै म भनिदिरहेको छु, ग्लोमेरुलर फिल्ट्रेट भन्यो भने के हो त ग्लोमेरुलर फिल्ट्रेट, ग्लोमेरुलर फिल्ट्रेट, glomerular filtrate मैले जीएफ भनेर लेखेँ, ग्लोमेरुलर फिल्ट्रेट फुल फर्मै लेखौँ, तपाईहरु फेरि बिर्सिनुहुन्छ। ग्लोमेरुलर फिल्ट्रेट, फिल्ट्रेट भनेको के हुन्छ त blood minus blood cell, blood cell र प्रोटिन हुँदैन, प्रोटिन हुँदैन, हुन्छ नि हैन। त्यो भनेको ब्लड माइनस ब्लड सेल भनेको प्लाज्मा हैन, plasma minus plasma protein, plasma protein लाई नै हामी के भन्छौँ ग्लोमेरुलर फिल्ट्रेट भनेर भन्छौँ, हो कि हैन।
याद राख्नुहोस् है, झुक्क्याउन सक्छ तपाईहरुलाई। के ग्लोमेरुलर फिल्ट्रेट भनेको भर्खर मैले के भने ब्लडबाट तपाई सब थोक निकालिदिनुहोस्, ब्लड सेल र केही प्रोटिन जस्तै सेरम एल्बुमिन, ग्लोबुलिन जस्ता प्रोटिन जुन चाहिँ कहाँ प्रेजेन्ट छ, प्लाज्मामा प्रेजेन्ट हुन्छ, ब्लडको प्लाज्मामा प्रेजेन्ट हुन्छ। त्यो निकालिदिनु भयो भने के त्यो सबै फिल्टर भएर, त्यो बाहेकका सबै चिज फिल्टर भएर कहाँ जान्छ, ग्लोमेरुलर्समा जान्छ। त्यो भनेको ग्लोमेरुलर फिल्ट्रेट अथवा नेफ्रिक फिल्ट्रेट अथवा अल्ट्रा फिल्ट्रेट भनेको ब्लड माइनस ब्लड सेल र प्लाज्मा प्रोटिन, हैन। त्यो भनेको के हो, ब्लड माइनस ब्लड सेल भनेको के नै हो त, प्लाज्मा नै हो। ब्लडबाट ब्लड सेल निकालिदिनु भयो भने के बाँकी रहन्छ, प्लाज्मा नै बाँकी रहन्छ नि। प्लाज्माबाट तपाई प्रोटिन निकालिदिनुहोस्, त्यो भनेकै के हो त, नेफ्रिक फिल्ट्रेट हो, ग्लोमेरुलर फिल्ट्रेट हो। हेर्नुहोस् अब यो ग्लोमेरुलर फिल्ट्रेटहरू कति प्रेसरले यहाँ फिल्टर हुन्छ त्यो चाहिँ हामी निकाल्दैछौँ। ब्लड कति प्रेसरले इन्टर भयो, 60 mmHg, जसलाई हामीले के भन्यौँ, हाइड्रोस्ट्याटिक प्रेसर अफ ब्लड। त्यस ब्लड जब इन्टर हुँदैछ त्यसको एगेन्स्टमा अपोजिङ प्रेसर लाग्यो, तँलाई त म भित्र आउन दिन्न, अपोजिङ प्रेसर लाग्यो है। अपोजिङ प्रेसर, पहिलो अपोजिङ प्रेसर कसले लगायो, यही ब्लडमा यहाँनिर थोरै अमाउन्टमा त ब्लड रहन्छ नि, पुरै एम्प्टी त रहँदैन क्यापिलरिजहरू। जुन ब्लड पहिलेदेखि रहेको छ त्यसमा त के छ त, that is प्रोटिन्सहरू छ हैन, सेरम एल्ब्युमिन। यसले के गर्छ, अपोजिङ प्रेसर जेनेरेट गर्छ। भने यहाँ रहेको हामी पुरै नलेखौँ, पिओ भनेको के हो, अब जानिसक्नु भएको छ तपाईँले, osmotic pressure of the protein present in the glomerulus है, भनेको कति हुन्छ, that is 30 mmHg। र किनकि यो अपोजिङ प्रेसर हो, तपाईहरुले कति ठाउँमा माइनस भनेर लेखेको देख्न सक्नुहुन्छ। Either you can write minus or you can't write minus, हैन, नलेख्न पनि सक्नुहुन्छ, तर बुझ्नु पर्यो यो अपोजिङ प्रेसर हो भनेर। नेक्स्टमा हेर्नुहोस्, अब फिल्ट्रेटहरू फिल्टर भएर यहाँ जाँदाखेरि सबै त एकैचोटि पिसिटी, डिसिटी, लुप अफ हेन्लेमा त जाँदैन। यो बोमेन्स क्याप्सुलमा फिल्ट्रेटहरू यो हुनुभन्दा अगाडि हैन केही फिल्ट्रेटहरू त बोमेन्स क्याप्सुलमा होला हैन, अनि त्यो बोमेन्स क्याप्सुलमा भित्र रहेको क्याप्सुलर क्याभिटी भित्र रहेको नेफ्रिक फिल्ट्रेटले पनि के गर्छ, यो वालमाथि प्रेसर एक्जर्ट गर्छ, प्रेसर एक्जर्ट गर्छ, यसरी प्रेसर एक्जर्ट गर्छ। कुरो बुझ्नुभयो? यसलाई हामी के भन्दैछौँ त, यसलाई के भन्दैछौँ, pressure exerted by nephric filtrate, NEPHRIC, nephric filtrate. र यो किनकि फिल्ट्रेट हो, लिक्विड फर्ममा हुन्छ हैन, त्यही भएर यसलाई हामी के भन्छौँ, hydrostatic pressure exerted by nephric filtrate. यसलाई हामी के सिम्बलले इन्डिकेट गर्छौँ, that is PR। PR is equals to कति हुन्छ, 10 mmHg। र यो पनि के हो, अपोजिङ प्रेसर हो है, यो पनि अपोजिङ प्रेसर, रेजिस्टेन्स प्रेसर। त्यही भएर यसमा पनि हामी के राख्छौँ, माइनस राख्छौँ। तेस्रो हेर्नुहोस्, यसको बाहिरतिर, यहाँ बाहिरतिर के प्रेजेन्ट छ, यहाँ बाहिर के प्रेजेन्ट हुन्छ, मैले भनेको थिएँ लास्ट क्लासमा, खाली त हुँदैन। यहाँ बाहिर के प्रेजेन्ट हुन्छ त, इन्टरस्टिशियल फ्लुइड प्रेजेन्ट हुन्छ है, इन्टरस्टिशियल फ्लुइड प्रेजेन्ट हुन्छ। भने यो इन्टरस्टिशियल फ्लुइडले पनि के गर्छ, यहाँ वालमाथि प्रेसर जेनेरेट गर्छ, यहाँ वालमाथि यसरी प्रेसर जेनेरेट गर्छ, प्रेसर। र यो पनि अपोजिङ प्रेसर हो यो ब्लडको लागि। यसलाई हामी के लेख्छौँ, यो पनि इन्टरस्टिशियल फ्लुइड हो भने यसको पनि के हुन्छ, hydrostatic pressure of INTERSTITIAL interstitial fluid. र यसलाई हामी सिम्बोलिक फर्म केले रिप्रेजेन्ट गर्छौँ, PI। PI is equals to कति हुन्छ, एगेन -10 mmHg। र यो तेस्रो हो है, यो number 1, number 2, number 3। Opposing pressure हाम्रो कतिवटा भयो, तिनटा। जुन that is albumin ग्लोमेरुलर्समा छ, ब्लडमा छ, त्यसले अपोजिङ प्रेसर जेनेरेट गर्यो -30 mmHg। जुन नेफ्रिक बोमेन्स क्याप्सुलको क्याप्सुलर क्याभिटी भित्र छ, त्यसले पनि वालमाथि प्रेसर जेनेरेट गर्यो, that is also opposing pressure which is -10 mmHg। र इन्टरस्टिशियल फ्लुइड जुन छ त्यसले पनि यसको वालमाथि प्रेसर लाउँछ, त्यो पनि अपोजिङ प्रेसर हो। ब्लड जुन ब्लड आइरहेछ त्यसको एगेन्स्टमा अपोजिङ प्रेसर लागिरहेछ, त्यो पनि -10, त्यो कति हो? -10 mmHg। अब हामी के निकाल्छौँ त? ब्लड कति प्रेसरले फिल्टर हुन्छ है, ब्लड कति प्रेसरले फिल्टर हुन्छ निकाल्नको लागि यहाँ हामी निकालौँ। भनेपछि त्यसलाई के भनिन्छ? Net filtration pressure, net filtration pressure है। नेट फिल्ट्रेसन प्रेसर हामी कसरी निकाल्छौँ? Or you can से यसैलाई नै के भनिन्छ? ग्लोमेरुलर फिल्ट्रेसन प्रेसर भनेको के हो त? GFP। यो के थियो? GFR। यो के हो? GFP। GFP equals to कति प्रेसरले ब्लड आयो? PV minus opposing pressure, opposing pressure गरिदियो भने PO plus PR plus PI है, गर्यो भने कति आउँछ त? That is कति हो? 60 minus 30 plus 10 plus 10 भने कति भयो? 30 40 50 है, भने 10 mmHg। Got it हैन? भने 10 mmHg ले यहाँ भएको फिल्ट्रेटहरू 10 mmHg प्रेसरले फिल्टर भएर कहाँ आइपुग्छ त? बोमेन्स क्याप्सुलमा आइपुग्छ। And this is all about ultrafiltration है। यो प्रेसर चाहिँ रेन्ज हुन्छ तपाईको 10 to 20 mmHg हुन्छ ग्लोमेरुलर फिल्ट्रेसन प्रेसर। भनेपछि यो पनि खास यहाँ फरक पर्छ। यो hydrostatic pressure of blood 60 to 70 mmHg भनेर भन्छौँ हामी। कतै 60 mmHg लेखेको पाउनुहुन्छ भने कतै तपाईहरुले 70 mmHg लेखेको पाउनुहुन्छ। त्यही भएर त्यसैको बेसिसमा यहाँ रेन्ज छ कति ग्लोमेरुलर फिल्ट्रेसन प्रेसर कति हुन सक्छ? 10 देखि 20 mmHg हुन सक्छ है। त्यो कसरी भयो हामीले निकालिसक्यौं हैन, याद राख्नुहोस् होला। 10 mmHg प्रेसरले के भयो त? फिल्ट्रेटहरू फिल्टर भएर कहाँ आइपुग्यो त? बोमेन्स क्याप्सुलको क्याप्सुलर क्याभिटीमा। अब यो फिल्ट्रेटमा एभ्रिथिङ छ, सबै कुरा छ, ब्लडमा भएको सबै कुरा छ, के मात्रै छैन? ब्लड सेल छैन, प्लाज्मा प्रोटिन छैन, याद राख्नुहोस् होला। त्यो बाहेक एभ्रिथिङ ब्लडमा भएको सबै कुरा फिल्टर भएर आइपुग्छ त कहाँनिर? बोमेन्स क्याप्सुलको क्याप्सुलर क्याभिटीमा। यसपछिको अर्को स्टेप हाम्रो के हो त? That is selective रिएब्जर्प्सन। हामीले नेक्स्ट लेक्चरमा सेलेक्टिभ रिएब्जर्प्सन पढ्नेछौँ। त्यतिन्जेलको लागि सबैजनालाई बाई, नमस्कार।